आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हामी चीन बीआरआई र सन्देह नामको यो चर्चा परिचर्चा गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको विषयले यति बेला चर्चा र प्राथमिकता पाइरहेको छ। नेपालको राजनीतिक, कूटनीति र अर्थ क्षेत्रमा यति बेला प्रधानमन्त्रीको भ्रमण यो कुन रूपमा सार्थक हुन सक्छ भन्ने विषयमा विभिन्न कोणहरूबाट कूटनीतिज्ञले, राजनीतिज्ञ र यसरी अर्थ क्षेत्रका विज्ञहरूले बोलिरहेको अवस्था छ। यतिखेर सन् 2017मा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरिसकेको छ। चीनको वान बेल्ट वान रोडको अवधारणामा नेपालले हस्ताक्षर गरिसकेको अहिलेको अवस्थामा बीआरआईको सहयोग नेपालले प्राप्त गर्न सकेन, ऋण लिनु हुँदैन भन्ने तर्क वितर्कहरू पनि आइरहेको छ। पछिल्लो समयमा नेपालको आन्तरिक र बाह्य ऋण बढ्दो अवस्थामा छ। चीनसँग नेपालको सहकार्य र चिनिया लगानी बढाउनु पर्ने अवस्था पनि छ र नेपालले केही समय अघि मात्रै पनि भारतसँग 10,000 मेगावाट विद्युत व्यापार गर्ने सम्झौता गरिसकेको छ। पछिल्लो पटक नेपालको ऊर्जाको महत्त्व छिमेकी मुलुकहरूमा पनि बढ्दो छ। छिमेकी मुलुकले नेपालको ऊर्जा क्षेत्रमा चासो र स्वार्थ दुवै राखेको अवस्था छ। नेपालको जलविद्युतप्रति भारत, चीन र बङ्गलादेशसम्मको आज चासो बढेको छ र आज नेपालको ऊर्जा क्षेत्रमा, जलविद्युत क्षेत्रमा आज चिनिया लगानी भने खासै बढ्न सकिरहेको अवस्था छैन पछिल्लो पटक। र भारतसँग 10,000 मेगावाट विद्युत व्यापार हामी गर्छौँ भने चीनसँग पनि हामी विद्युत व्यापार गर्न सकिन्छ भन्ने अवधारणाहरू, विचारहरू आज विज्ञहरूको बाहिर आउन थालिसकेको छ भने बङ्गलादेशसँग हामी विद्युत व्यापार सम्झौता गरिसकेर भारतीय प्रसारण लाइन मार्फत बङ्गलादेशमा विद्युत व्यापारको ढोका खोलिसकेको छ। यस अर्थमा यतिखेर प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालको जलविद्युत ऊर्जा क्षेत्र अथवा सडक, पूर्वाधार, रेलवे जस्ता कुराहरूले के कस्तो प्राथमिकता पाउन सक्छन् भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग विद्युत विकास विभागका पूर्व डिजी हुनुहुन्छ, त्यसै विद्युत नियमन आयोगका पूर्व अध्यक्ष दिल्लीबहादुर सिंह आज हामीसँग हुनुहुन्छ। उहाँ ऊर्जा क्षेत्रका विज्ञका रूपमा रहनुभएको छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
लामो समय तपाईँले जलविद्युत क्षेत्रमा, ऊर्जाको क्षेत्रमा काम गर्नुभएको छ। यस क्षेत्रमा विशेष गरेर ऊर्जा क्षेत्रलाई राम्रो नजिकबाट खेलाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई नेपालले के कस्ता कुराहरूमा यो भ्रमणलाई फल बनाउन सक्छ, आफ्नो मुलुकको हितमा उपयोग गर्न सक्छ?
अरू सेक्टरको अलावा जलविद्युत क्षेत्रमा हामीले सहकार्य गर्नैपर्छ। जस्तै तपाईँले अघि भन्नुभयो भारतसँग हामीले 10,000 मेगावाटको सम्झौता गरिसकेका छौँ। त्यसै गरी बङ्गलादेशलाई पनि 2045सम्म 9,000 मेगावाटको क्लिन इनर्जी चाहिन्छ भनेको छ। क्लिन इनर्जी भनेको हाम्रो जलविद्युतबाट निक्ले इनर्जीलाई क्लिन इनर्जी भन्छ। त्यसै गरी चीनसँग पनि तिब्बत भएर चीनसम्म पनि अथवा तिब्बतलाई मात्रै भए पनि अहिले क्याटर गर्नुको लागि तिब्बतसँग पनि हामीले विद्युत व्यापारको सम्झौता गर्नुपर्ने हुन्छ, पावर ट्रेड एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पनि करिब करिब 10,000 मेगावाटको गर्दाखेरि बेसै हुन्छ, अथवा 20,000 मेगावाट गरियो भने 20 वर्षमा, अबको 20 वर्षमा त्यसरी चाहिँ एउटा एग्रिमेन्ट गरेर अनि कहाँबाट कति लाने, कसरी लाने, कुन के गर्ने, कसो गर्ने आदि इत्यादि चाहिँ निर्क्योल पछि गरेर अहिले चाहिँ एउटा एमओयु जस्तो गर्दाखेरि फ्रेमवर्कमा एमओयु गर्दाखेरि बेस हुन्छ जस्तो मलाई लाग्छ।
यो नेपालको पछिल्लो पटक चीनसँग पनि हामी विद्युत व्यापार गर्न सक्छौँ अथवा यो कतिको सम्भव छ? तिब्बतसँग हाम्रो जुन हामी यहाँबाट विद्युत चाहिँ होइन प्रसारण लाइन विस्तार गर्नलाई कतिको सम्भव देख्नुहुन्छ?
सम्भव होइन यो, अनि संसारमा असम्भव भन्ने केही चिज छँदै छैन। जस्तै चन्द्रमामा चाहिँ टुरिस्ट लिएर जाने कुरा सुरुमा सोद्धाखेरि त असम्भव थियो नि त, अब त टुरिस्टै लिएर जाने भइसक्यो। त्यस कारण कुनै पनि चिज असम्भव छैन। टेक्निसियन्सलाई, इन्जिनियर्सलाई यो काम गर्नु पऱ्यो भनेर भन्नुहोस्, उहाँहरूले त्यो अनुसारको डिजाइन गरिदिन्छ, कन्स्ट्रक्सन गरिदिन्छ, खालि कस्टको मात्रै फरकको कुरा हो। त्यस कारण अब टिबेटमा लान सक्ने भनेको असम्भव भन्ने कुरो केही पनि छैन। जस्तै बेलायतबाट चाहिँ अस्ट्रेलियासम्म अन्डरसी केबलबाट चाहिँ लाइनहरू लगिसकेका छ, त्यसै इजिप्टबाट अन्डरसीमा गरिसकेका छ आजभन्दा 20 वर्ष पहिले नै भने यो त पठार हो, पठारमा झन् गाह्रो हुने कुरै छैन। र चिनको छन्दुदेखि सिङ्गिङदेखि चाहिँ टिबेटमा आइसकेको तिनवटा लाइनहरू छन्। त्यसले चाहिँ टिबेटको विद्युत चाहिँ आपूर्ति गर्छ।
जस्तो सर अब हाम्रो छिमेकी मुलुक चीनसँग जस्तो तिब्बतसँग हामी जोडिएको अवस्था छ, चीनसँग धेरै नाकाहरूकोसँग हाम्रो व्यापार पनि भइरहेको अवस्था छ होइन।
त्यसमा
भन्दै गर्दाखेरि हाम्रो भौगोलिक सिमानाका कारणले गर्दा चीनको हाम्रो भूगोल अलिक जटिल छ, अथवा छिमेकी मुलुक, उत्तरतर्फको छिमेकी मुलुक, तर चीनसँग हामी जति फाइदा लिनुपर्ने हो हामी बिआरआई भनिरहेछौँ होइन, जसरी धेरै कुराहरू चीनसँग जोडिएको छ पछिल्लो पटक। तर हामीले पछिल्लो पटक चीनसँग विद्युत व्यापार गरेर पनि एउटा भनौँ विदेशी मुद्रा आर्जन गर्न सक्छौँ अथवा चीनसँगको व्यापार घाटा घटाउन सक्छौँ भन्ने कुरा पनि उठिरहेकै छ त।
त्यति त्यो गर्नै पर्यो भन्ने मेरो धारणा हो, त्यो गर्नै पर्यो होइन।
जस्तो यहाँले
अरू जस्तै हामीले आफ्नो सामान बेच्ने हो, जहाँ बजारमा हामीले बेच्न सक्छौँ, जहाँ सस्तो बढी मूल्य पाउँछ त्यहाँ बेच्ने हो र हामीलाई विद्युतको आवश्यकता पनि पर्छ। जस्तै हिउँदमा यसैपालिको कुरा गरौँ, हामी भारतबाट 600 मेगावाट लिइरहेका थियौँ र यसपालि चाहिँ 1200 1225 मेगावाट जति भारतबाट आयात गर्नुपर्ने अवस्था छ नेपालमा, किनभने गत बर्खामा थुप्रै जलविद्युत आयोजनाहरूलाई क्षति पुगेको छ, त्यसले गर्दाखेरि गर्नुपर्ने स्थिति छ र भारतले चाहिँ अहिले 900 मेगावाट मात्रै हामी दिन सक्छौँ भन्ने रहेको अवस्था छ। भनेपछि इनर्जी सेक्युरिटीको लागि पनि नेपाललाई पनि चाहिँ दुई तिन ठाउँमा जोडिनु बेस हुन्छ, एउटै ठाउँमा जोडिनुभन्दा दुई तिन ठाउँमा जोडिनु बेस हुन्छ र मल्टिपल बायर मल्टिपल सेलरको कन्सेप्ट अनुसारको बङ्गलादेशसँग पनि, भारतसँग पनि, चाइनासँग पनि हामी जोडिनुपर्छ। र तपाईँ टिबेटसँगको कुरा गर्दाखेरि टिबेटमा एउटा सिचुवान प्रोभिन्सबाट छन्दुबाट चाम्दो पावर ग्रिड आएको छ, बिचमा चाहिँ सेन्ट्रल टिबेट पावर ग्रिड छ, त्यो चाहिँ फेरि किन्हाई टिबेट इन्टरकनेक्सन प्रोजेक्ट छ र पश्चिमतिर ङारी पावर ग्रिड छ। त्यो कुनै पनि ठाउँमा हामीले जोड्यो भने उनीहरूको आफ्नो सिस्टम बनिसकेको छ, त्यो सिस्टममा हामीले जोडिदिन साथै चाहिँ पावर फ्लो भइहाल्छ। र यसो गर्दाखेरि करिब करिब हामीले अरुण थ्रीको माथि हेर्ने भने 20-30 किलोमिटर गए पुग्यो, किमाथाङपाङमा गयो भने बोर्डसम्म 20-30 किलोमिटर गए पुग्यो र हाम्रो यो केरुङबाट पनि गर्दाखेरि 20-30 किलोमिटर नेपालमा चिलिमे हबबाट पुग्यो। त्यसबाट माथि उहाँ हाम्रो सेक्टरमा हामीले बनाउने हो, उहाँहरूको सेक्टरमा उहाँहरूले बनाउने हो, उहाँहरूले बनाउन आफ्नो बनाइसक्नु भएको छ एकतिर, खालि नेपालमा मात्रै कनेक्सन भएको छैन र हामीले चाहिँ त्यो लाइनहरूमा बनायो भने सजिलो हुन्छ। र त्यसै गरी हिल्सातिर पनि बनाएर हामी मानसरोवरसम्म पनि पठाउन सक्ने स्थिति हुन्छ, किनभने चिनको पूर्व, तिब्बतको पूर्वदेखि पश्चिमसम्म उहाँहरूको सिल्क रोड हुँदै ट्रेनहरू जाँदैछ र ट्रेनहरू जुन बाटोमा जान्छ ट्रेनको लिकको सँगसँगै ओभरहेड अथवा अन्डरग्राउन्ड चाहिँ केबलहरू लगेर जाँदाखेरि मानसरोवर हुँदै पश्चिममा इभन पाकिस्तानसँग पनि, अफगानिस्तानसँग पनि र किर्गिस्तान जस्ता पनि पश्चिम एसियाली मुलुक र त्यसपछि अल्टिमेटली पूर्वी युरोपीय मुलुकहरूसँग पनि जोड्न सक्ने स्थिति हुनसक्छ। त्यस कारण त्यो बाटोतिर हामी लाग्नुपर्छ। लाग्ने कहिले भन्दाखेरि अब ढिलो गर्नु हुँदैन, अब नै
यहाँले भन्नुभयो भने तिब्बत जस्तो चीन हुँदै हामी पाकिस्तानसम्म पनि विद्युत प्रसारण लाइन विस्तार गर्न सक्छौँ नेपालबाट,
हामीले विस्तार गर्ने होइन, उहाँहरूले नै विस्तार गर्दै हुन्छ।
भनेपछि हाम्रो बिजुली जान सक्छ,
त्यसमा हामीले जोड्ने हो, त्यसमा हामीले लाइन जोड्ने हो, जोड्दाखेरि हाम्रो बिजुली त्यहाँ पनि बेच्न सक्ने अवस्था हुन्छ।
हाम्रो बिजुली पाकिस्तानसम्म निर्यात हुन सक्छ यसमा।
पाकिस्तान, अफगानिस्तान, किर्गिस्तानसँग पनि हुनसक्छ। यसलाई लाग्ला 20-30 वर्ष लाग्ला, तर अल्टिमेटली it might happen.
अब यसपटक प्रधानमन्त्रीको भ्रमणमा यो एजेन्डाले कतिको प्राथमिकता पाउला? जस्तो यहाँ कुराले यहाँले भन्नु पनि हामीले केही वर्ष अगाडि मात्रै पनि भारतसँग 10,000 मेगावाट विद्युत व्यापार गर्न एउटा सम्झौता भइसकेको छ भने यसपटक चीनसँग यो सम्झौता अथवा यो एउटा विषयले एजेन्डाले प्राथमिकता पाउन सक्ला?
यो विषयलाई एजेन्डामा राख्नु पर्छ। मैले पनि दुई चार ठाउँ भनेको छु। अब यदि प्रधानमन्त्रीले मलाई टाइम भोलि दिनुभयो भने म उहाँलाई पनि यो कुरा ब्रिफ गर्छु। र कोअपरेसन फ्रेमवर्क एग्रिमेन्ट गर्ने भन्ने कुरा त भइरहेछ, त्यसमा चाहिँ यो 10,000 मेगावाटसम्मको चाहिँ पावर ट्रेड गर्नु भन्ने शब्द पनि राख्नु जरुरी छ भन्ने मलाई लाग्छ।
यसमा अब यो हामी सदा छिमेकी मुलुक भारतको पनि स्वार्थ हुन्छ, हाम्रो दक्षिणतर्फको छिमेकी मुलुकको पनि स्वार्थ रहला, जबकि चिनिया लगानी भएको विद्युत हामी चाहिँ खरिद गर्न बाध्य हुँदैनौँ भनेर भारतले भनिसकेको अवस्था पनि छ भने भोलिको दिनमा हामी छिमेकी मुलुकहरूको एउटा दबावमा भने अप्ठ्यारोमा त पर्दैनौँ नि।
झन् सजिलो हुन्छ। चिनिया लगानी जुन हिसाबमा आजभन्दा 5-7 वर्ष पहिले आएको थियो, अहिले त्यो घटेर गइरहेछ। किनभने विद्युत क्षेत्रमा चिनिया लगानीको विद्युतलाई चाहिँ भारतले नकिन्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि चिनिया लगानी निरुत्साहित भएको छ। त्यसकारण चीनसँग हामीले कनेक्टिभिटी जोडियो भने चिनिया लगानीकर्ताहरूले बनाएको बिजुली नेपालको उत्तर साइडमा भनौँ न, हिमालको साइडमा बनाएको बिजुली चीनतिर नै अथवा तिब्बततिर नै चाहिँ हामीले बिक्री गर्न सक्यो भने त्यो अझ सजिलो भयो। भारतसँग आफ्नो किसिमको छ, चीनसँग आफ्नो किसिमको छ। र मैले तपाईँले अघि भने इनर्जी सेक्युरिटीको पनि कुरा आयो। यताबाट बिजुली नआउँदाखेरि उताबाट, अर्कोबाट नआउँदाखेरि अर्कोबाट, एउटैमा डिपेन्डेन्ट हुनुभन्दा दुई तिनतिर चाहिँ हामी डिपेन्डेन्ट हुन बेस हुन्छ भन्ने लाग्छ। त्यति मात्रै होइन, फेरि अब सपोज केरुङबाट रातमाटेसम्म बनाउने भन्ने योजना छ। अब रातमाटेबाट हेटौँडा हुँदै ढल्केबरसम्म जोडिने भन्ने छ, ढल्केबरदेखि मुजफ्फरपुरसम्म जोडिसकेको छ। त्यो गर्दाखेरि त्रिदेशीय चाहिँ व्यापार पनि हुनसक्छ नि।
जस्तो अब विद्युतको कुरा गर्दाखेरि पछिल्लो पटक नेपाल चाहिँ भूराजनीतिक एउटा चाहिँ जटिल मोडमा पनि छ भन्ने गरिन्छ। जसरी अमेरिकी सहयोग परियोजना एमसीसीको विषय पनि आइरहेको छ, भारतीय लगानीकर्ताहरूको यहाँको जलविद्युतमा स्वार्थ छ होइन, यो विषय त अलिकति जटिल विषय पनि बन्न सक्ला नि त।
यसलाई जटिल बनायो भने जटिल हुन्छ, जटिल बनाउने होइन, हामीले काम गर्ने हो। भारतसँग भारतीय कहीँ डेभलपरहरू आउँछ, उहाँहरूसँग त्यस अनुसारको हिसाब गर्ने, भारतीय गभर्मेन्टसँग त्यस अनुसार गर्ने, भारतको पावर ट्रेड कर्पोरेसनहरूसँग हामी त्यसै गर्ने, बङ्गलादेशको आउँछन् उहाँहरूसँग पनि त्यसै गर्ने। र अहिले तपाईँलाई थाहा छँदैछ 40 मेगावाट बङ्गलादेशमा जान थाल्यो भारतको भूमि भएर। मेरो भनाइ त के छ भने भारतको भूमि भएर पठाउने त्यो कुरा छँदैछ, तर नेपालले 8-10 हजार मेगावाट चाहिँ बङ्गलादेशलाई पठाउने स्थिति पऱ्यो भने बङ्गलादेशको ट्रान्समिसन लाइनले त्यो ठेक्न सक्ने कुरो भएन, नयाँ ट्रान्समिसन लाइन बनाउनुपर्छ र भारतको ट्रान्समिसन लाइनले ठेक्दैन, नयाँ बनाउनुपर्छ। र भारतले नेपाल र बङ्गलादेशको बिचमा हुने विद्युत व्यापकलाई ट्रान्समिसन लाइनमा किन खर्च गर्ने उसले? त्यसकारण त्यसलाई चाहिँ बङ्गलादेश र नेपालले मिलेर खर्च गर्नुपर्छ। त्यो भनेको नेपालको पूर्वी झापाको पूर्वी किनारबाट चाहिँ बङ्गलादेशको उत्तर पश्चिम किनारसम्म जम्मा
यो विषय सहज होला जस्तो यहाँले जुन जुन उठाउनु भएको छ नि,
23 किलोमिटरको स्ट्रेच मात्रै भारतको भूमि पर्छ। त्यसमा अन्डरग्राउन्ड केबलबाट लगेर करिब 26 किलोमिटर जति बनाएर त्यो बङ्गलादेशको रहमु भन्ने ठाउँमा चाहिँ सब स्टेसन बनाएर त्यो गर्न सकिन्छ। र त्यो गर्दाखेरि 5-10 हजार मेगावाट राम्रोसँग जान सक्ने हुन्छ। त्यसको लागि सहज असहज भन्दा पनि हामीले कन्भिन्स गर्न सक्नु पर्यो भारतलाई, भारतको सेक्युरिटीमा कुनै घाटा नपर्ने गरी बङ्गलादेश र हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेर भारतलाई कन्भिन्स गर्न सक्यो भने त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ। त्यति मात्र नभएर त्यो भइसकेपछि त्यसबाट म्यानमार पनि जाने र अल्टिमेटली थाइल्यान्ड पनि जाने बाटो पनि खोज्छ। र थाइल्यान्डमा गएर यो लाइन जोड्न साथै त आसियान ग्रिडमा जोडिन्छ भनेको सिङ्गापुरसम्म पनि विद्युत व्यापार गर्न सक्ने स्थिति खुल्न सक्छ भनिहालेँ। त्यसलाई 10-15 वर्ष 20 वर्ष लाग्दा त्यो बिबिआइएन साउथ पुल, बिबिआइएन भनेको बङ्गलादेश, भुटान, इन्डिया एन्ड नेपालको पावर पुल एउटा भयो र अर्को SAFIR South Asia Forum for Infrastructure रेगुलेसनले चाहिँ प्रस्ताव गरेको साउथ एसियन पावर पुल भनेको त्यहाँसम्म पुग्छ, यो कन्ट्रीको अलावा थाइल्यान्डसम्म पुग्छ। त्यो चिजहरूलाई युटिलाइज गर्नको लागि पनि हामीले त्यो गर्नुपर्छ। त्यो पावर पुल भनेको कस्तो हो भने ब्याङ्क जस्तो हो। तपाईँसँग बढी पैसा हुन्छ ब्याङ्कमा राख्नुहोस्, तपाईँले बढी पैसा भएन तपाईँले पैसा चाहियो भने ब्याङ्कबाट पैसा लिनुहोस्। त्यसै गरी पावर पुलमा पनि बिजुली तपाईँ बढी छ उसमा राखिदिनुहोस्, जसले ड्र गर्छ उसले लिन्छ, उसले पैसा तिर्छ।
एउटा यहाँले रमाइलो विषय र आशलाग्दो कुरा चाहिँ गर्नुभयो कि भारत, बङ्गलादेश हुँदै म्यानमार र थाइल्यान्डसँग नेपालको बिजुली पुर्याउन सकिन्छ। बङ्गलादेश त पुगेको खबर पनि आइसकेको छ, पुगिसकेको छ। चाहिँ अहिले प्रधानमन्त्रीको चीन भ्रमणै भइरहेको हुनाले तपाईँले नेपालको बिजुली तिब्बत, चीन हुँदै पाकिस्तान, अफगानिस्तानसम्म पुग्न सक्छ भन्ने आशा गर्नुभएको छ।
पश्चिमतिरबाट त्यो हो, तर अहिले इमिडिएटको कुरा गर्दाखेरि पूर्वतिरबाट, नेपालको पूर्व साइडबाट
त्यो अब मैले त्यो कुरा बुझेँ सर। अब एउटा यहाँले एउटा आर्टिकल पनि लेख्नु भएको छ कि नेपालले चीनसँग पनि 10,000 मेगावाट विद्युत व्यापारको सहमति गर्नुपर्छ भनेर। यो के आधारमा तपाईँले यो विचार बाहिर ल्याउनु भएको? तपाईँले जुन जुन कुरा यो आर्टिकलहरू दस्तावेज पनि बोकेर आउनु भएको छ होइन,
मैले दस्तावेज पनि बोकिरहेको छु, त्यो आर्टिकल चाहिँ तपाईँले कुरा गरिहाल्नु।
यहाँ त्यसको
मैले एउटा किताब लेखेको थिएँ, जलविद्युत आयोजनामा हुने विलम्ब न्यूनीकरण तथा द्रुतीकरणका सूत्रहरू। भनेको मतलब के हो भने नेपालमा जति पनि जलविद्युत आयोजना छ, जुनसुकै पनि आयोजनामा डिले भइरहेछ, ढिलो भइरहेछ, त्यो डिले हुने कारणहरू के के हो, यसलाई न्यूनीकरण कसरी गर्ने र त्यसलाई चाहिँ फास्ट कसरी गर्न सकिन्छ भनेर मैले एउटा मोडेल बनाएको थिएँ। त्यो मोडेल बनाएको काबेली करिडोर 132 केबी प्रसारण लाइन भनेको झापादेखि पाँचथरसम्मको ट्रान्समिसन लाइन थियो। त्यो 5 वर्ष ढिलो भइसकेको थियो। 5 वर्ष ढिलो भएको हुनाले चाहिँ अरू 2 वर्ष ढिलो हुनेवाला थियो र त्यो 2 वर्ष ढिलो हुने बेलामा मैले इन्टरभिन गरेर 2 वर्षलाई 50% झार्नुपर्छ भनेर ठिक 1 वर्षमा झारियो। र यो मोडेल जुन छ मैले प्रपोज गरेको मोडेल, त्यो चाहिँ ले काम गर्यो, पर्फेक्टली काम गर्यो। र मान्छेहरूले मलाई के भने एउटा किताब लेख्नुपर्छ, एउटा मात्रै गरेर हुँदैन भन्ने कुरो गर्नुभयो। र मैले चाहिँ उसमा कोभिडको बेलामा लेख्न थालेको थिएँ, पछि मेरो एकछिन पछि मेरो अफिस रिज्युम भइसकेपछि मैले लेख्न पाइनँ र अहिले चाहिँ यसलाई फाइनलाइज गर्ने स्थितिमा छ।
म यो विषयमा आउँछु, म यहाँ यो विषयमा नि यो विषयमा चर्चा नै गर्छौँ। अब अलिकति प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ एकदम तातो विषय, चासोको विषय भएको हुनाले प्रधानमन्त्री केपी शर्मा ओलीको जस्तो यो अहिलेको एजेन्डामा तपाईँले यो चीनसँग पनि 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता अथवा सहकार्य सहमति गर्ने अवधारणा विषयलाई कसरी प्रवेश गर्न सक्छ नेपालले, कसरी त्यो कुरालाई एजेन्डा लिएर जान सक्छ?
यसो छ, हामीले भारतसँग गरिसक्यौँ। भारतसँग गर्न साथै एउटा एक्सपिरियन्स हामीले प्राप्त भइसक्यो, त्यही एक्सपिरियन्स पनि त्यहाँसँग रेप्लिकेट गर्ने हो, कुन ठुलो कुरै होइन। खालि के छ भने सहमति चाहिँ हुनु पर्यो र यसो गर्ने हामीले व्यापारमा चाहिँ जोड दिनुपर्छ। अब हाम्रो रिसोर्सेसहरू, चिनको पनि रिसोर्सेस, नेपालको रिसोर्सेस, अल्टिमेटली ग्लोबल वार्मिङ भन्थ्यो, ग्लोबलैको हुने भयो,
अनि यसमा नेपाली टोली तयार छ त, नेपाली पक्ष तयार छ यसको लागि?
तयार हुनुपर्छ। तयार छ पनि केही हदमा तयार हुनु पनि पर्छ। र तयार चाहिँ के भने सायद कोअपरेसन फ्रेमवर्क पनि एउटा बन्दैछ, त्यसमा चाहिँ 10,000 पनि शब्द राखिएको छैन अहिलेसम्म र एजेन्डा फाइनल भइसकेको स्थिति छैन अहिले। त्यस कारण चाहिँ 10,000 मेगावाट राखेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
यसमा प्रधानमन्त्रीले यो कुरालाई अगाडि सार्न सक्नुहुन्छ होला, के लाग्छ यहाँलाई?
उहाँले पनि नसके कसले सक्छ त? उहाँ कन्भिन्स हुनु पर्यो, उहाँ कन्भिन्स हुनु पर्यो र उहाँ कन्भिन्स भइसकेपछि यो एमओयु गरौँ। करिब
यसमा चीन कतिको सहमत होला, चिनिया पक्ष?
उहाँले पनि सहमत नहुन सक्ने कुरै छैन। किन भनौँ भने सुन्नुहोस् है, चीन इनर्जीमा सेल्फ सफिसियन्ट छ, तर उसको धेरै जस्तो इनर्जी ब्ल्याक इनर्जी छ र 2060सम्ममा नेट जिरोमा जानुपर्ने चीनलाई बाध्यता छ। र टिबेटमा चाहिँ अहिले के छ भने नेपालमा जस्तै हिउँदमा बढी आवश्यकता हुने प्रडक्सन कम हुने, बर्खामा बढी प्रडक्सन हुने कम आवश्यकता पर्ने। त्यसो भएको हुनाले बर्खामा टिबेटले मेनल्यान्ड चाइनालाई बेच्छ। मेनल्यान्ड चाइना भनेको त्यो टिबेट ल्हासाबाट छन्दु भनेको 2000 किलोमिटर पर्छ, ल्हासाबाट सिङ्गिङ भनेको करिब करिब 2530 किलोमिटर पर्छ। त्यतिसम्म उहाँहरूले लिएर ल्याउने जाने गरिरहनु भएको छ। र अहिलेको हिसाबमा गर्दाखेरि उहाँको यो करिब करिब 10 रुपियाँ जति पर युनिट पर्दैछ नेपाली हिसाब गर्दाखेरि 0.54 RMB जस्तो रहेछ पर्दैछ। र नेपालबाट गर्दाखेरि भनौँ न हाम्रो किमाथाङ्काबाट लाच्छे, लाच्छे हुँदै सिगाछे जाने, सिगाछेबाट ल्हासा गयो भने त 700-800 किलोमिटरमा पुग्यो। कहाँ 2000 किलोमिटर, कहाँ 2500 किलोमिटर, कहाँ 700-800 किलोमिटर।
यो बढी खर्चिलो र झन्झटिलो पनि देखिन्छ नि तपाईँको जुन कुरा यो हाम्रो भूगोलको कारणले गर्दाखेरि।
टिबेटमा पुगेसपछि टिबेटियन पठारमा काम गर्न एकदमै सजिलो छ। नेपालमै जुन हिमालय रिजनमा त्यहाँ चाहिँ गाह्रो छ।
जस्तो यहाँले जस्तो विद्युत विकास विभागमा काम गर्नुभयो, अनि नेपाल विद्युत प्राधिकरण होइन, विद्युत नियमन आयोग लगायत होइन लगायतका संस्थाहरू कतिको जस्तो नेपालको निजी क्षेत्र, जस्तो आज एउटा कुरा उठी, हामीले आज पनि लोड सेडिङबाट मुक्त भइरहेको अवस्था अझै छैन।
अनि प्राधिकरणमा गरिनँ मैले,
हामीले चाहिँ भनौँ अप्ठ्यारो अवस्थामा भारतबाट आयात गरेको अवस्था छ, चाहिँ हाम्रो आन्तरिक उत्पादनै खपत हुन सकिरहेको छैन भन्ने कुरा आइरहेको छ। म तपाईँसँग यो विषयमा पछि आउँछु। दर्शकवृन्द, प्रधानमन्त्रीको आसन्न चीन भ्रमणसँगै अहिले हामी चीनसँग पनि जलविद्युतको व्यापार सम्झौता सहकार्य र चीनसँग पनि गर्न सक्छौँ भन्ने जुन अहिले विचारहरू ऊर्जा विज्ञहरूले ल्याइरहनु भएको छ, आज हामी यो विषयमा चर्चा गरिरहनु भएको छ र अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा हामीले चीन, बीआरआई र सन्देह जुन अहिले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। अहिले हामीसँग यसै विषयमा विद्युत नियमन विभागका पूर्व अध्यक्ष दिल्ली बहादुर सिंह हुनुहुन्छ।
आयो
हामीसँग विद्युत नियमन आयोगका पूर्व अध्यक्ष हुनुहुन्छ। यहाँ एउटा ऊर्जा विज्ञको नाताले पनि जुन कि प्रधानमन्त्रीको भ्रमणको एजेन्डामै नपरेको विषय पनि छ ऊर्जा, यो अहिले यो व्यापार सहमति गर्ने भन्ने विषयलाई यो प्रधानमन्त्रीको टोलीलाई अथवा नेपालबाट जाने जुन निजी क्षेत्र छ अथवा त्यसको जलविद्युत क्षेत्रका विज्ञहरू छन् अथवा ऊर्जा मन्त्रालय होइन अथवा प्राधिकरण, यी सम्बन्ध भन्ने सम्बन्धित क्षेत्रका विज्ञहरूले पनि यो कुरालाई त लिएर जानु पर्ला नि त।
लानुपर्छ, उहाँहरूले लानुपर्छ, उहाँहरू सिस्टममा हुनुहुन्छ, उहाँहरूले त्यसले लानुपर्छ। र म सिस्टम बाहिर भयो त म नेपाली हुँ नि त, नेपाली हुँ, पावर सेक्टरको एउटा अभियन्ता हो। मैले जानेको कुरा उहाँहरूले बुझाउनुपर्छ, बताउनुपर्छ, कन्भिन्स गर्नुपर्छ।
उहाँहरू कन्भिन्स हुनुभयो भने मात्रै यो अगाडि बढ्छ, नभए त्यतिकै मैले कराएर अथवा कसैले गरेर हुने कुरो भएन। र एजेन्डा अहिलेसम्म फाइनलाइज भइसकेको छैन, अहिले ड्राफ्ट स्टेजमै छ, बुझ्नुभयो नि, ड्राफ्ट स्टेजमै छ यसमा।
अनि पछिल्लो पटक यो चिनिया लगानीकर्ताहरू पनि नेपालमा खासै आकर्षित भइरहेको अवस्था छैन कि नेपाल चाहिँ अब भनौँ न बिआरआईमा गइसकेको अवस्थामा जुन नेपालले सम्झौता गरिसकेको छ नि, हामी खासै सहयोगहरू त प्राप्त भइरहेको अवस्था छैन। चिनिया लगानीकर्ताहरू आज नेपालको जलविद्युतमा आइरहेको अवस्था छैन। मतलब जति भारतीय लगानीकर्ताहरू हामी कहाँ आइरहेको अवस्था छ, जसरी भारत उत्साहित छ नेपालसँग।
किनभने बजारको सुनिश्चितता भएन, चिनिया लगानीकर्ताहरूलाई बजारको सुनिश्चितता भएन। चिनिया लगानीले गर्ने प्रोजेक्टहरू नेपालमा मात्रै खपत चाहिँ हुने परिस्थितिको निर्माण भयो। त्यो बङ्गलादेशमा पनि जानको लागि, इन्डियामा पनि बेच्नको लागि त्यो नभएको स्थितिमा उनीहरू निरुत्साहित भएको छ। त्यसैले विद्युतको बजार चिनमा चाहिँ अथवा टिबेटमा चाहिँ खोल्यो भने उहाँहरू आएर यहाँ लगानी गर्नुहुन्छ, किनभने उहाँहरूलाई चाहिँ लगानीको चाहिँ सुनिश्चितता हुन्छ। एउटा कुरा के अरे, हामीले बेच्ने मात्रै कुरा नगरौँ, मैले व्यापारको कुरा गर्दैछु, बेच्ने मात्रै होइन। टिबेटमा मैले भने टिबेटमा बर्खामा अत्यधिक मात्रामा बिजुली उत्पादन हुन्छ, जुन बेला उहाँहरूले चाहिँदैन त्यति बेला हामीले किन्न सक्छौँ बर्खामा, र हामीले किनेको बिजुली हामीलाई पनि बढी हुन्छ। हामीले किनेको के भने भारतलाई बेच्ने जुन छ अथवा बङ्गलादेशलाई बेच्ने जुन छ, गर्मी महिनामा अथवा बर्खा महिनामा उहाँहरूलाई अत्यधिक मात्रामा त्यो चिज चाहिन्छ, बिजुली चाहिन्छ। त्यसमा हामीले भारतलाई अथवा बङ्गलादेशलाई त्यो बेच्न सक्छौँ गर्मी महिनामा। हिउँद महिनामा चिनमा पानी कम पर्छ तर आवश्यकता बढी हुन्छ।
तर सर एउटा कुरा सर मलाई एउटा लागेको आशंका मात्रै सोधेको मैले एउटा होइन, भोलि हामी चीनसँग पनि विद्युत व्यापार सम्झौता गर्ने, भारतसँग पनि गर्ने हो भने भारत कतै बिच्कियो भने के हुन्छ नि?
बिच्किने भने कुरै छैन। मेरो देशको लागि म होइन, मैले मेरो घरमा मैले रोटी पकाउँ कि भात पकाउँ कि जाउलो पकाउँ कि भन्ने कुरा त छिमेकी बिच्किनु पर्ने कुरा केही छ र?
तर एउटा छिमेकीसँग सम्बन्ध गर्दा अर्को छिमेकी चाहिँ अलि टाढियो भने त आज भनौँ खर्बौँ रुपियाँ चाहिँ विद्युतमा लगानी हुन्छ, हाम्रो निजी क्षेत्रको पनि लगानी हुन्छ, नेपाल सरकारको लगानी हुन्छ, विदेशीहरूको लगानी हुन्छ भन्दाखेरि भोलिको दिनमा भारतसँग भइरहेको सम्झौता अनुसारको भारतले नेपालबाट विद्युत लिएर गएन, आयात गरेन भने के हुन्छ? जुन अवस्था चाहिँ एउटा कठिन एउटा कूटनीतिक अवस्था नै आउन सक्ला नि त।
यो मैले डेभलपमेन्टको कुरा गर्दैछु, विकासको कुरा गर्दैछु।
मैले चाहिँ भोलिको दिनमा भनेको नेपालको एउटा कूटनीतिक तहमा त्यो खालको तयारी पनि गर्नु पर्ला कि भन्ने कुरा राखेको मैले। त्यो खालको परिपक्वता पनि चाहिन्छ नि त।
त्यो होला, त्यो परिपक्वता चाहियो। तर त्यसको लागि के पनि हुनसक्छ भने भनिहालेँ, केरुङबाट रातमाटे हुँदै ढल्केबर हुँदै भारतसम्म पनि जाने लाइन हाम्रो छ। भनेपछि तिनवटा कन्ट्री मिलेर ट्राइपार्टाइट एग्रिमेन्ट गरेर हामी यसो गरौँ भन्न पनि सकिन्छ नि, सकिन्न? त्यसै गरी अरुण भ्यालीबाट अथवा किमाथाङका भ्यालीबाट त्यसमा इनरुवा ल्याएर इनरुवाबाट पुर्निया भएर भारतमा जाने त्यो पनि गर्न सकिन्छ नि त। त्यसमा अब त कनेक्टिभिटी भने त सबैलाई चाहियो, भारतलाई पनि चाहियो, चिनलाई पनि चाहियो, उसलाई पनि। नहुन्जेल के हो के हो भन्ने कुरो भयो, भइसकेपछि त ओहो यो त राम्रो रहेछ भन्ने कुरो भयो। त्यति मात्र होइन, मैले पावर पुलको कन्सेप्ट गर्दैछु। पावर पुलमा बिजुली राख्न साथै जसले जहाँबाट जहिले पनि लिन सक्छ त्यो कम्प्युटरले युज गर्ने कुरो हो। र अघि म के भन्दै थिएँ भने मैले कि बेच्ने मात्रै कुरा नगरिकन किन्ने मात्रै भने, जस्तै हिउँदमा टिबेटलाई पुग्दैन, हामीलाई पनि पुग्दैन अहिलेसम्म, तर हामी अब ऱ्यापिड डेभलपमेन्ट गर्दै गएको हुनाले हिउँदमा हामीले हाम्रो बिजुली टिबेटलाई बेच्यो, उसलाई आवश्यकता अनुसार बेच्यो, र हामीलाई नपुगेको बिजुली बङ्गलादेश अथवा भारतबाट ल्यायो।
तर नेपालले यो विषयमा
बङ्गलादेशमा करिब करिब 14,000 मेगावाट जतिको डिमान्ड छ, 28,000 को बराबरको उनीहरूको इन्स्टल क्यापासिटी छ। मोस्टली कोल, ग्यास र अब अहिले 1,000 मेगावाटको युरेनियमबाट निकाल्ने पनि उनीहरूको छ। त्यो चिज जुन छ त्यो त्यतिमै चलाइ नै रहनुपर्छ, घटाउनु बढाउनु मिल्दैन। हाइड्रो पावर जस्तो घटाउनु बढाउनु घट्ने बढी हुँदैन। त्यो उनीहरूको त्यो निक्लि नै रहेको बिजुली हामीले किन्दाखेरि हामी सस्तोमा किन्न सक्छौँ नि। त्यसै हामी सस्तोमा किन्ने हाम्रो प्रतिपूर्ति गर्ने र हाम्रो बिजुली जुन चाहिँ क्लिन रहेछ त्यो चाहिँ टिबेटमा पठाउने हिउँदमा।
निश्चित रूपमा सरले एउटा तर्क अगाडि सार्नुभयो अहिले, जस्तो नेपालका दुवै छिमेकी मुलुकहरूसँग नेपालले सौहार्दपूर्ण तरिकाले आफ्नो आफ्नो यहाँ हामी कहाँ जलविद्युतको सम्भावना छ भने हामी चीनलाई तिब्बतलाई पनि बिक्री गर्न सक्छौँ, हामी व्यापार विस्तार गर्न सक्छौँ भन्दाखेरि तपाईँले आफ्नो दस्तावेज पनि लेख्नु भएको छ कि भोलिको दिनमा नेपाली पक्षले कुन कुन कुरालाई लिएर यसरी यो ठाउँबाट नेपालबाट विद्युत प्रसारण लाइन विस्तार गर्न सकिन्छ अथवा भनौँ तिब्बत अथवा चीनतर्फ भन्ने चाहिँ तपाईँलाई लाग्छ अथवा नेपाल सरकारको टोलीलाई तपाईँको सुझाव छ यो विषयमा?
पहिलो चिनको लागि सबभन्दा सजिलो भनेको एसेसिबिलिटीको लागि किमाथाङका, लात्से, सिगात्से र ल्हासासम्म पनि हामीले पुर्याउनु पर्दैन, उहाँको लाच्छेमा नै सब स्टेसन छ र नेपालमा त्यसको करिब 20-25 किलोमिटर बनाए पुग्छ चिनको बोर्डरसम्म। चिनको बोर्डरदेखि उहाँहरूले लाच्छेसम्म आफूले बनाउनुहुन्छ, त्यसपछि चिनिया ग्रिडमा पुगिहाल्यो, एउटा भयो। दोस्रो चाहिँ अरुण भ्याली जुन छ, अरुण भ्यालीबाट चाहिँ चिनतिर लान पनि सकिन्छ दोस्रो। तेस्रो एक कोदारी छ नि, यो तातोपानी नेपाल कोदारीबाट अहिले त्यहाँ हाम्रो लप्सीफेदीदेखि त्यहाँ बनिसकेको छ। अब के अरे तातोपानीदेखि अलिकति नेपालमा 20 किलोमिटर मात्रै बनाउनुपर्छ। त्यसपछि निलमु भन्ने ठाउँ भनेको टिबेटमा सब स्टेसन बनाएर त्यहाँबाट लाच्छे सिगाछे गर्दै जाँदाखेरि 400-500 किलोमिटरमा त्यहाँ पुग्छ। त्यसै गरी केरुङ, रसुवागढी र केरुङ, रसुवागढीबाट केरुङ करिब करिब 70-80 किलोमिटर छ। रसुवागढीबाट नेपालको चिलिमे हब चाहिँ करिब 35 किलोमिटर मात्रै छ। त्यो चिज हामीले बनायो, हाम्रो हामीले बनाउने, उहाँहरूले बनाउने, इन्टरकनेक्सन गर्ने त्यो। त्यसै गरी पश्चिममा जाँदाखेरि अब यो कोराला नाकाबाट पनि कालीगण्डकीकोबाट पनि गर्न सकिन्छ, त्यो त प्रिमिटिभ स्टेजमा छ, त्यो अगाडि बढिसकेको छैन। त्यसै गरी उतापट्टि हिल्सादेखि लिएर ताक्लाकोटसम्म चाहिँ बनाउने र हिल्सामा चाहिँ हाम्रो मुगु कर्णालीबाट करिब 100 किलोमिटर जति पर्छ हाम्रो बोर्डर, त्यहाँबाट ताक्लाकोटसम्म बनायो भने त्यहाँबाट त्यो उनीहरूको सिल्क रोडमा जो ट्रान्समिसन लाइन आउँछ त्यहाँ जोड्न सकिन्छ। त्यसले गर्दाखेरि एकैचोटि सबै गर्ने होइन, एउटा दोस्रो तेस्रो चौथो गर्दै।
यसमा सरले केही चित्रहरू पनि यसको कुनै नक्साङ्कन पनि गर्नुभएको छ, जुन कुरा यहाँले आफ्नो दस्तावेजहरूमा होइन आर्टिकलमा लेख्नुभएको के?
चिनको नक्सा यस के अरे टिबेटको नक्सा यस्तो प्रकारको छ र यसमा पूर्वतिर हेर्ने हो भने हामी छन्दु सिचुवानमा आउने जाने लाइन छ यहाँ। र त्यसगरी अलिकति माथि यहाँ हेर्ने हो भने यो त्यो चाहिँ चाम्दो पावर ग्रिड भन्ने छ, सेन्ट्रल टिबेट पावर ग्रिड भनेको त्यो पूर्व र पश्चिमको बिचमा छ र पश्चिमतिर चाहिँ ङारी पावर ग्रिड भन्ने छ, यसले पश्चिम टिबेटको पश्चिमतिर हेर्छ। त्यसमा हामी नेपाल अलिक तल छौँ, तलबाट यहाँबाट स्वात्त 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 जोड्यो भने बोर्डरसम्म मात्रै हामीले गर्ने, त्यसपछि उहाँहरूले गर्नुहुन्छ नि कुरा मिल्यो भने। त्यसमा कुरा मिलाउनुपर्छ। कुरा मिलाउनुको लागि अहिले चाहिँ एमओयु गरेर 10,000 मेगावाटसम्मको विद्युत व्यापार गर्ने भनेर।
यसमा नेपाली पक्षले कतिको तयारी गर्नु पर्ला? तपाईँ त यो क्षेत्रमा काम गर्नुभयो, विज्ञ पनि हुनुहुन्छ, के भन्नुहुन्छ? नेपाली पक्षको तयारी पनि चाहियो। जसरी यहाँले आफ्नो विज्ञता राख्नुभयो, नेपाली पक्षको एउटा प्राविधिक, एउटा सैद्धान्तिक, व्यवहारिक तयारी पनि चाहिला नि त।
हजुर चाहिन्छ, त्यो पनि चाहिन्छ। अब अहिले चाहिँ गर्दाखेरि सिधै गरी एकचोटि एग्रिमेन्ट गर्ने भन्दा पनि अहिले यो कुरालाई उठान गरेर,
चाहिँ हाम्रो प्रधानमन्त्रीको तहमा यो कुरा राख्न सक्नुपर्ने हुन्छ।
एक्ज्याक्टली यो कुरालाई उठान गरेर हामी नेपाल र टिबेट बिचमा पावर ट्रेड गरौँ, 10,000 मेगावाट जतिको गरौँ, कहाँ के कसरी सम्भव छ त्यो चिजहरूलाई 6 महिनाभित्र अध्ययन गरेर रिपोर्ट पेस गरौँ अनि दुइटै सरकारहरू मिलेर त्यसलाई चाहिँ एग्रिमेन्टमा जाउँ भन्नु त कुनै गाह्रो कुरो भएन नि,
भनेपछि चीनसंग पनि 10,000 मेगावाट बिद्युत व्यापार सम्झौता गर्नलाई प्रधानमन्त्रीले त्यो पहल चाहिँ गर्न सक्नु पर्यो, त्यो एजेन्डा उठाउनु पर्ने हुन्छ।
उठाउनु पर्यो।
त्यसको लागि नेपाली पक्षको तयारी कतिको छ त भनेको मैले चाहिँ। यसको लागि तपाईँले पनि अब नेपाली पक्षसँग भेटघाट त गर्नुभएको होला। यो
नेपाली पक्षको तयारी ठिकै हिसाबको छ। उहाँले कोअपरेसन फ्रेमवर्क भन्ने एउटा बनाएर त्यसबाट अगाडि बढ्ने सोच छ र त्यहाँ चाहिँ 10,000 मेगावाट भन्ने शब्द राखेको खण्डमा चाहिँ त्यो सजिलो हुन्छ। 10,000 मेगावाटको चाहिँ विद्युत व्यापार खरिद गर्ने अथवा बेच्ने भन्ने शब्द नराखेर विद्युत व्यापार, किनभने हामीलाई पनि चाहिन्छ उहाँहरूलाई पनि चाहिन्छ के हामीले आवश्यकता परेको बेलामा उहाँसँग बढी हुन्छ हामी लिने, अनि हामीले बढी भएको बेलामा उहाँलाई चाहिन्छ उहाँ दिने, त्यसरी पनि गर्न सकिन्छ। त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो सन् 2018मा central Tibet power grid interconnection प्रोजेक्टको पनि अवधारणा अगाडि बढायो हो, यसमा के भनेको थियो?
हो, स्पेसली त्यसमा चाहिँ यो केरुङ र हाम्रो चिलिमेको प्रसारण लाइनलाई चाहिँ मूर्त रूप दिने, स्टडी गर्ने भनेर अगाडि बढिरहेको अवस्था हो त्यो। र त्यो करिब करिब उनीहरूले स्टडी गरेर रिपोर्ट बुझाइसकेको छ। अब कार्यान्वयन हुने क्रममा जान्छ त्यो।
भनेपछि यी सबै भने आधारहरूले भोलिको दिनमा हामी चीनसंग पनि विद्युत व्यापार गर्न सक्छौँ अब,
सक्छौँ, पर्छ, हुन्छ।
किनभने पछिल्लो दिनमा त नेपालको अब एमसीसी परियोजना पनि जोडेर आएको छ नेपालमाथि। यो विषयमा हामी एउटा भनौँ एउटा भूराजनीतिक एउटा कठिन मोडमा पनि छौँ। मैले यो प्रश्न पनि यहाँलाई जोडेँ। यी सबै कुरा मिलाएर हामीले एउटा कूटनीतिक रूपमा राजनीतिक तहमा पनि भनौँ चीनसँग अथवा सबै हाम्रो छिमेकी मुलुकहरूसँग एउटा सौहार्दतापूर्वक भनौँ त्यो तरिकाबाट चीनसँग विद्युत व्यापारको ढोका खोल्न सक्छौँ होइन।
अब एमसीसी कुरा गरिहाल्नुभयो, त्यसमा भू राजनीति के छ? केही छ भू राजनीति? नेपालमा ट्रान्समिसन लाइन बनाइदिने, उसले हाई भोल्टेज ट्रान्समिसन लाइन बनाइदिने र सानो दुईवटा सडकको स्तर उन्नति गरिदिने र त्यो ट्रान्समिसन लाइन भारतसँग ल्याएर जोडिदिने भनेको नेपालको पावर ट्रेडको लागि फेसिलिटेट गर्ने भन्ने छ। त्यसको लागि अमेरिकन सरकारले $50 मिलियन US दिने भन्ने कुरो गरेको छ। त्यसमा भू राजनीति कताबाट आयो?
यसमा चीनको बढी चासो छ भन्ने गरिन्छ कूटनीतिक रूपमा होइन। चिनिया पक्षले यो एमसीसीलाई निकै भनौँ न निकै गम्भीरतापूर्वक लिएको छ भन्ने सुनिन्छ नि त सर।
हामीले गऱ्यौँ नि त, गरेनौँ?
एमसीसीको हाम्रो सम्झौता भयो भने चीनसँग नै हामी गर्न सक्छौँ।
गऱ्यौँ, इम्प्लिमेन्टेसनमा गइसक्यो हो, गऱ्यौँ हो। त्यसै गरी चीनसँग पनि हामीले गर्नुपर्छ। त्यसको अलि पारदर्शी ढङ्गले यो हामी यसो गर्दैछौँ, यसबाट देशलाई यसै फाइदा हुन्छ यो भनेर पारदर्शी ढङ्गले देशभित्रका जति पनि स्टेक होल्डरहरू छ उनीहरूले जानकारी दियो भने त्यसको नेपालको उन्नति प्रगति हुने विषयमा कुन चाहिँ नेपालीको विरोध होला? तपाईँले एउटा कुरो बुझौँ है, संसारमा झगडा कहाँ छ भने नेपाल भारत चीनको कुरा होइन मात्रै होइन, संसारमा के छ भने हाइड्रो पावर, फोसिल फ्युल्स, न्युक्लियरहरूको ठुलो सोटुसे सञ्जाल जस्तो छ। के अरे ओइल, ग्यास र न्युक्लियरको इनर्जी चाहिँ करिब करिब 95% भन्दा बढी छ। हाइड्रो पावरको जम्मा 3 देखि 4% मात्रै छ। हाइड्रो पावरको बिजनेस बढ्न थाल्यो भने उनीहरूको बिजनेस घट्यो इनर्जी सेक्टरको। त्यसले गर्दाखेरि यो बहानामा अथवा त्यो बहानामा यसले सोसाइटीमा यस्तो गर्छ, यसले इन्भाइरोमेन्टमा यस्तो गर्छ, यस्तो भने सकेसम्म प्रोजेक्टलाई तुहाइदिने, होइन भने डिले गर्ने। त्यो चाहे नेपालमा होस्, चाहे भारतमा होस्, चाहे के अरे चाइनामा होस्। चाइनाको थ्री गोर्जेसमा पनि विदेशीले पैसा दिन्छु भनेको थियो, पछि हात निकाल्यो, निकाल्छु उसले आफैले बनायो। त्यसै गरी अफ्रिकामा पनि त्यसै गरेको छ। त्यसले गर्दाखेरि यो उनीहरूको ठुलो गेमभित्र हामी सानो गेम पर्न खोजिरहेको छौँ।
त्यस्तो नेपालको जलविद्युतमा ठुल्ठुला भारतीय जलविद्युत कम्पनीहरू जिएमआर लगायत कम्पनीहरूको पनि एउटा चासो स्वार्थ छ नि त।
के छन्
जिएमआर लगायतका कम्पनीहरूको पनि यहाँ निकै चासो स्वार्थहरू देखिन्छ पछिल्लो दिनमा।
त्यो चासो बेग्लै चिज हो। उहाँहरू के भने नेपालमा विद्युत व्यापार, विद्युत उत्पादन गर्ने, व्यापार गर्ने, नाफा कमाउने, उहाँको चासो त्यति हो। चिनिया लगानीकर्ताहरू पनि आउँछ, उनीहरूको नेपालमा चाहिँ हाइड्रो पावर बनाउने, व्यापार गर्ने, पैसा कमाउने। व्यापार गर्ने मान्छेले पैसा कमाउँछ नि, तर त्यसले चाहिँ देशलाई के फाइदा हुन्छ त्यो चिज हामीले हेर्नु पर्यो।
अब यसबाट हो, यसबाट हामीलाई के फाइदा हुन्छ त?
र एउटा कुरा के भने इनर्जी भनेको कुनै पनि डेभलपमेन्टको
हामी इनर्जीको बहानामा चेपुवामा पर्नु त भएन, कसैको छिमेकीहरूको पनि अनि भनौँ न एउटा शक्तिशाली राष्ट्रको चासोमा स्वार्थमा पर्नु त भएन।
पर्नु भएन, तर इनर्जी नभइकन चेपुवामा पर्नु बेस हो कि इनर्जी भएर हामी सेल्फ सफिसियन्ट भएर चेपुवामा पर्नु बेस? सेल्फ सफिसियन्ट भयो, हामी कसैको मुख ताक्नु पर्दैन भने त चेपुवा सेपुवालाई त हामी हटाइदिन सक्छौँ नि त।
अब एउटा कुरा यहाँले जुन कुरा प्रस्ताव अगाडि सार्नु भएको छ, अब हामीलाई के के फाइदा हुन्छ? अब हामी जस्तो चीन भ्रमण भइरहेको छ, उत्तरी छिमेकी मुलुक चीनसँग हाम्रो यो विद्युत व्यापारको एउटा ढोका खुल्ने सम्भावनाको एउटा आशा लाग्दो विषय यहाँले अगाडि सार्नु भएको छ। यसमा नेपाली पक्ष साँच्चै हिम्मत साथ एउटा तयारीका साथ जानु पर्यो। यसको लागि कुन कुन बुँदामा कसरी जानुपर्छ भन्ने लाग्छ यहाँलाई चाहिँ? फेरि
एक सूत्रीय कार्य छ मेरो चाहिँ, जस्तै अलिकति ट्रान्समिसन लाइन बनाउने कुरो त्यो छँदैछ। एउटा प्रोजेक्ट अथवा दुईवटा प्रोजेक्ट चीनले नेपाललाई अनुदानमा बनाइदिने अथवा पिपिपी मोडलमा बनाउने अथवा चिनिया डेभलपरको माध्यमबाट बनाउने त्यो अर्को छँदैछ। तर त्योभन्दा पनि हामीलाई माछा दिनुभन्दा पनि माछा मार्न सिकाउने काम हुनु पर्यो। भनेको मतलब गाडी दिनुभन्दा पनि सडक दिनु पर्यो, गाडी जसले पनि किन्छ।
त्यसको लागि हाम्रो निजी क्षेत्र कतिको तयार छ? हाम्रो निजी क्षेत्रले पनि पर्याप्त लगानी गर्न सकिरहेको अवस्था छैन हाइड्रो पावरमा, किनभने
तपाईँले एउटा कुरो बताउँ, अहिलेको नेपालको निजी क्षेत्र संसारभरिमा जहाँ पनि निजी क्षेत्र छ उनीहरूभन्दा पछाडि परेका छैनन् विगत 5-7 वर्षदेखि। स्पेसली म तपाईँलाई बताउँ, म विद्युत नियमन आयोगमा हुँदाखेरि 2078मा हामीले एउटा चाहिँ निर्देशिका निकाल्यौँ। निर्देशिकामा 200% राइट सेयर उठाउन पाउने व्यवस्था हामीले गरिदियौँ। त्यो व्यवस्था पनि के भने उसको लागि महँगो ब्याजदर छ भने त्यो ब्याजले तिर्दिने र आफू सेल्फ सस्टेन हुन मद्दत गर्ने र अर्को नयाँ प्रोजेक्ट बनाउनु भने पनि गऱ्यौँ। त्यसले गर्दाखेरि आज के अरे 350 मेगावाटसम्मको, 250 मेगावाटसम्मको नेपालीले आफै बनाउन सक्ने स्थिति छ। आजभन्दा 10-15 वर्ष पहिले मात्रै कुरा गर्दाखेरि नेपाली बनाउने 5 मेगावाट 10 मेगावाट मात्रै हो भन्ने कुरा हुन्थ्यो भने अहिले 350-60 मेगावाट बनाउन उहाँहरू सक्षम भएर पिपिए गरिसकेका छन्। मेरै पालिमा उहाँहरूले गएर पिपिए गर्नको सहमति हामीले दिइसकेका छौँ विद्युत नियमन आयोगबाट। भनिसकेपछि उहाँहरूलाई यदि समेट्ने हो भने ट्रान्समिसन लाइनमा पनि उहाँहरू आउन सक्नुहुन्छ र उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ उपयुक्त वातावरण बनाइदिनु पर्यो र उहाँहरूलाई चाहिँ कन्फिडेन्टमा लिएर अगाडि बढ्यो भने पिपिपी मोडलमा गर्न सकिन्छ।
जस्तो अहिले हाम्रो निजी क्षेत्र सर, एउटा प्रश्न, तपाईँ विद्युत नियमन आयोगमा बसिसक्नु भएको हुनाले एउटा अध्यक्षको भूमिका त्यहाँ निर्वाह गरिसक्नु भएको छ। अलि औद्योगिक व्यवसायको विषयमा यो छ नि विद्युत प्राधिकरणको विवाद आयो नि, ट्रङ्क लाइन र यो डेडिकेट लाइनको यो विद्युत महसुल हामी बुझाउन सक्दैनौँ, बक्यौता लामो समयदेखि उठ्न सकिरहेको छैन प्राधिकरणको, यो विषय यति ठुलो राजनीति भइरहेको छ अहिले।
त्यही त नेपालमा हरेक चिज राजनीति हुन्छ, किन हो मलाई थाहा छैन है। सुन्नुहोस्, हामी 2076 वैशाख 25 गतेदेखि हामीले काम सुरु गऱ्यौँ। 2076 भदौ असोजतिर उहाँहरू आउनुभयो र हामीलाई चाहिँ उहाँले भन्नुभयो हामीले मर्का पर्नुभयो, हामीले युज नगरेको बिजुली पनि चाहिँ हामीले पैसा तिर्नुपर्ने अवस्था पर्यो भनेर भन्नुभयो उहाँले। त्यस कारण हामीले के हो भने विद्युत नियमन आउनुभन्दा पहिले जुन थियो विद्युत महसुल निर्धारण आयोग, उसले गरेको निर्णयहरूलाई यसरी यसरी यो गर्ने, 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको र 20 घन्टाभन्दा बढी चाहिँ उद्योगीले उद्योगमा प्रयोग गरेको पाएमा प्रिमियम चार्ज 65% लाग्ने, नभए प्रिमियम चार्ज नभइकन रेगुलर चार्ज लाग्ने भनेर हामीले निर्णय गरिसकेका थियौँ। त्यसपछि कता कता भयो, के भयो के भयो, त्यसपछि कुनै बेला अख्तियारमा पनि गयो, कुनै बेला लेखा समितिमा गयो, कुनै बेला कहाँ गयो कहाँ गयो आदि इत्यादि भएर सबैतिरबाट सबैले गरिसक्यो। फेरि 2080 सालमा हामीले एउटा 9 पेजको निर्णय गऱ्यौँ। 2080 9/16 विद्युत नियमन आयोगले 9 पेजको निर्णय गऱ्यौँ। त्यसमा चाहिँ 2072 साउनदेखि 2076 के अरे 72 माघसम्म चाहिँ अदालतले निर्णय गरिसकेको छ। त्यति बेलादेखि 2077 वैशाखसम्म जुन बेला हामीले निर्णय गरेका छैनौँ त्यति बेलासम्म त्यही लाग्छ र 75 पछि हामीले निर्णय गरे अनुसार हुन्छ र त्यो भनेको ट्रङ्क र डेडिकेट लाइनलाई एबोलिस गर्ने हो, त्यो लाग्नु पर्दैन भन्ने छ। कुरा यति मात्रै हो कि त्यो समयमा 6 घन्टाभन्दा बढी 20 घन्टा बढी लिएको टिओडी मिटरबाट रिड गरेर यो तिम्रो यति भयो, यो तिम्रो यति भयो, यति तिम्रो भनेर खुल्याम देखाइदियो भने त तिर्दिनँ भन्ने उनीहरूले भनेको छैन, प्राधिकरणले लिन भनेको छैन, लिनु पनि पर्छ, तिर्नु पनि पर्छ।
ठिक छ सर, म यो विषयमा यो विषय खास यो विषयद्वारा धेरै जानकारी पनि छ। विद्युत नियमन आयोगमा बसेर काम गरिसक्नु भएको हुनाले यो डेडिकेटेड ट्रङ्क लाइनको विवादबारेमा आगामी दिनमा तपाईँसँग छलफल गर्नेछौँ। आज समय पुरा भइसकेको छ। यहाँले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा चीनसँग हाम्रो विद्युत व्यापारको सम्झौताको ढोका खोल्न सक्छ भन्ने एउटा आशलाग्दो एउटा जुन तथ्यहरू सामग्री बाहिर ल्याउनु भएको छ, यो विषयमा हामी आगामी दिनमा छलफल गर्नेछौँ। आजको लागि यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो राष्ट्रिय विषयमा मलाई केही बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेमा हामीले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा चीनसंग पनि विद्युत व्यापार सम्झौता 10,000 मेगावाट होस् या विद्युत व्यापार सम्झौता ढोका खोल्न सक्छ, अवसर छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा विद्युत नियमन आयोगका पूर्व अध्यक्ष दिल्ली बहादुर सिंह हुनुहुन्थ्यो। उहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।